नमस्कार अनि शुभ समय। तपाई हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। म हुँ ज्योतिषाचार्य गोविन्द पाण्डे। हाम्रो शास्त्रभित्र भएका ज्ञान विज्ञानका कुराहरू, धर्म, संस्कृति, रीतिरिवाज, चाडपर्व र परम्पराहरूलाई जगेर्ना गर्ने र शास्त्रभित्र भएका ज्ञान विज्ञानका कुराहरूलाई तपाई समक्ष पुर्याउने र तपाई हाम्रो जीवनलाई सरल अनि सहज बनाउने उद्देश्यका साथ शास्त्र विज्ञान युट्युब च्यानलको माध्यमबाट म उपस्थित भएको छु भने आज पनि मैले राशिफल लिएर उपस्थित भएको छु। कुन कुन राशि भएका व्यक्तिहरूलाई के कस्तो असर परिरहेको छ र के के फाइदा भएको छ, के कस्ता कुरामा सजगता अपनाउनु पर्नेछ, यस विषयमा चर्चा गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाई हाम्रो च्यानलमा पहिलो हुनुहुन्छ र हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। भिडियो राम्रो लाग्यो भने सेयर अवश्य पनि गरिदिनुहोला। भदौ महिना के कस्तो छ त? अब लागौँ भदौ महिनाको मासिक फलतर्फ। यो महिना सोमबारे संक्रान्ति परेको छ। सोमबार दिन परेको संक्रान्तिले कृषिका लागि राम्रो हुने संकेत गरिरहेको देखिन्छ। सामान्य जनताले पनि राहतको महसुस गर्ने खालको महिनाको आरम्भमा देखिए तापनि केही मूल्य वृद्धिहरू, केही किराना जन्य वस्तुहरूको मूल्य वृद्धि हुनेछ भने कृषिजन्य वस्तुहरूको मूल्य केही घट्ने खालको देखिन्छ। किसानहरूलाई भने केही लाभ भए तापनि अन्य सामान्य जनताहरूका लागि पनि लाभ हुने खालको योग रहेको छ। सामान्य दैनिक उपभोग्य वस्तुहरूको मूल्य स्थिर रहने देखिन्छ। यो समयमा दक्षिणी वायुको प्रभाव पर्ने हुनाले केही कीट पतंगहरूको पनि प्रभाव रहने देखिन्छ। कृषिको क्षेत्रमा व्यापार र बिचौलियाहरूका लागि भने समय राम्रो देखिन्छ। आम्दानीका स्रोतहरू नयाँ नयाँ प्राप्त हुने देखिन्छन् भने सोझा साझा जनताहरू पनि मारमा पर्नेछन्। धार्मिक कार्य बढ्ने देखिन्छ भने पूजापाठ तथा यज्ञ यज्ञादिहरू अधिक हुनेछन्, जसबाट केही पाखण्डता आउन पनि सक्नेछ। राजनीतिको क्षेत्रमा भने खिचातानी यथावत नै रहने देखिन्छ। कसैले कसैलाई विश्वास गर्ने छैन। उच्च पदमा रहेका व्यक्तिहरू अविश्वासको स्थिति आउन सक्नेछ। नेताहरू आफू आफ्नै स्वार्थका लागि मात्रै लड्ने देखिन्छ। राज्यको कामभन्दा पनि व्यक्तिगत काममा समय बिताउनेछन्। आफ्ना आफन्त तथा पारिवारिक पोषणमा सरकारी पद र शक्तिको प्रयोग गर्ने देखिन्छ। यस्तो स्थिति देखेर जनताहरूमा निराशा छाउनेछ। वर्षा अझै पनि अधिक हुने देखिन्छ, किनकि शुक्र र बुधको राशि परिवर्तन एकै महिनामा अर्थात् यही महिनामा नै भएको छ। यसको प्रभाव अधिक वर्षामा र कृषिजन्य चिजहरूमा पनि पर्ने देखिन्छ। बृहस्पति पनि वक्री भएको हुनाले पढे लेखेका जानकार व्यक्तिहरू, विद्वान व्यक्तिहरू, जो विज्ञ व्यक्तिहरू पनि आफ्नै स्वार्थमा लाग्नेछन् र जसले गर्दा आफ्नो स्वार्थभन्दा बाहिरको कामहरूमा नलाग्ने हुनाले पनि ठग्ने वा व्यवस्था गर्ने अथवा धर्ममा पाखण्ड आउने प्रवृत्ति देखिन थाल्नेछ। 16 र 17 गते बुध र शुक्रको राशि परिवर्तन क्रमशः समयलाई केही विकराल बनाउन सक्नेछ। 16 गते र 17 गते बुध र शुक्रको राशि परिवर्तनले यो समयको आसपासमा हावाहुरी, जलवर्षाको योग देखिएको छ। बाढी पहिरो र जोखिमहरू अत्याधिक रहने पनि छ र सजगता अपनाउनु पर्ने स्थिति आउनेछ। कृषिजन्य काम गर्ने जनताहरूलाई भने केही कीट पतंगहरूको भय पनि हुन सक्नेछ। यो महिनामा बुधबारको औँसी र बुधबारकै पूर्णिमा भएको हुनाले पनि धार्मिक कार्य बढ्ने भए तापनि यसले कीट पतंगहरू पनि ल्याउन सक्ने देखिन्छ। कृषिको क्षेत्रमा केही विषम परिस्थिति पनि आउन सक्नेछ। विषादीहरूको अत्याधिक प्रयोग गर्नाले कृषिजन्य चिजहरूबाट उत्पादनमा ह्रास आउनेछ। यो महिनामा 3वटा चतुर्दशी परेको छ भने 2वटा प्रदोष व्रत परेको छ। 17 गतेबाट 16 श्राद्ध पनि सुरु भएको छ। यसको प्रभाव भने कृषि क्षेत्रमा कीट पतंग रोगहरूको प्रकोप बढाउन सक्ने देखिन्छ। नयाँ बालीनालीका क्षेत्रमा नयाँ नयाँ रोगहरू आउन सक्ने देखिन्छ भने यो महिनाको अन्त्यतिर बजार भावहरू ह्वात्तै बढ्न सक्नेछ, जसका कारणले जनतामा मार पर्नेछ भने जनतामा निराशा छाउने पनि देखिन्छ। भदौ महिनामा धेरै धार्मिक कृत्यहरू हुनाले पनि केही धर्मको पुनरागमन भएको आभास भए तापनि केही धर्ममा नै पाखण्डता पलाउन सक्ने पनि सम्भावना देखिन्छ। सुन, तामा, चाँदी जन्य वस्तुहरूको मूल्य अकल्पनीय रूपमा तेजी हुने देखिन्छ। यो महिना सबैको लागि केही विषम हुन पनि सक्ने अवस्था देखिन्छ भने यो महिनामा सबैजनाले कालो तिलको दान गर्ने र पितृहरूको स्मरण गर्ने अथवा पितृहरूको पूजा गर्ने गरियो भने अवश्य पनि केही स्थिरता आउनेछ, अर्थात् केही सामान्य राहत मिल्न सक्ने सम्भावना अत्याधिक देखिन्छ। यो थियो यो महिनाको मासिक फल। महिनाको मासिक फलपछि अब लागौं मेषादि राशिहरूको राशिफलतर्फ, अर्थात् मेषदेखि मीन राशिसम्म 12वटा राशि भएका व्यक्तिहरूलाई के कस्तो असर पर्दैछ, के कस्ता सावधानीहरू हामीले अपनाउनु पर्नेछ त यो भदौ महिनामा। मेष राशि।
मेष राशि भएका व्यक्तिहरूका लागि यो महिना के कस्तो छ, आउनुहोस् चर्चातर्फ लागौं। मेष राशि भएका व्यक्तिहरूका लागि यो महिना सूर्य स्वगृही भएर रहने महिना भएको हुनाले पनि सूर्य मेषबाट पञ्चमस्थ रहनेछ र गोचरमा विचरण गरिरहेको यो अवस्थामा फलस्वरूप सूर्यले मेष राशि भएका व्यक्तिहरूका लागि अर्थ हानि दीनता भन्ने फल दिइरहेको छ। अर्थात् आर्थिक कारोबार गर्ने व्यक्तिहरूका लागि केसियर, गणितज्ञ, कम्प्युटर, सफ्टवेयर र बैंकिङ क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि केही घाटा हुन सक्ने देखिन्छ, अर्थको हानि हुन सक्ने देखिन्छ, जसबाट केही घाटा लाग्नेछ, मन पनि खिन्न हुने देखिन्छ। सन्तानका लागि केही खर्च गर्नुपर्ने अवस्था पनि छ। पढाइमा लागेका व्यक्तिहरूका लागि भने केही पढाइमा मन जानेछ भने प्रेम प्रेमिकाका क्षेत्रमा भने केही कमजोर रहन सक्ने स्थिति देखिन्छ। कार्यका क्षेत्रमा डर त्रास भए तापनि विद्या बुद्धिको प्रयोगले गर्दा केही लाभ मिल्नेछ। आमा तथा मातृपक्षको सहयोगले जग्गा जमिनको व्यापार गर्ने अथवा कारोबार गर्ने व्यक्तिहरूका लागि एकदमै राम्रो स्थिति पनि देख्न सकिन्छ भने सरकारी जागिर गर्ने अथवा राज्यका तर्फबाट सहयोगको अपेक्षा गरिरहेका व्यक्तिहरूका लागि केही सहयोग मिल्ने पनि देखिन्छ भने शक्तिको सही सदुपयोग गर्नुपर्ने अवस्था पनि रहेको छ। शक्तिको सही सदुपयोग नहुँदा महत्त्वपूर्ण कामहरू पनि छुट्न जानेछन्। आगोबाट भय हुने अवस्था देखिन्छ भने स्वास्थ्यका क्षेत्रमा पेट सम्बन्धी समस्याहरू आउन सक्नेछ। रक्त विकार सम्बन्धी समस्याहरू पनि मंगल ग्रहको प्रभावले पर्न सक्ने देखिन्छ। मंगल ग्रह मेष राशिको स्वामी भएको हुनाले पनि द्वादशस्थ मंगलको प्रभावले गर्दा खर्च बढ्न सक्ने देखिन्छ। मुद्दा मामिलाका क्षेत्रमा हार बेहोर्नु पर्ने स्थिति पनि नआउला भन्न सकिँदैन। विद्यार्थी वर्गहरूका लागि आलस्यता आउन सक्ने सम्भावना देखिन्छ। कलाकारितामा लाग्ने व्यक्तिहरूका लागि भने शुक्रको प्रभाव राम्रो देखिन्छ। प्रगतिका मार्गहरू नयाँ नयाँ भेटिनेछन्। बुध ग्रहको प्रभावले बुधादित्य योग पनि बनाइरहेको छ र विद्यास्थानमा बुधादित्य योग भएको हुनाले विद्या पढेकै क्षेत्रबाट जागिर अथवा चाहिँ कमाइको क्षेत्रहरू पहिल्याउन सकिने पनि देखिन्छ भने व्यापारी वर्गमा उन्नति प्रगति हुने समय रहेको छ। महिनाको अन्त्यतिर शत्रुमाथि विजय प्राप्त हुने योग पनि रहेको छ भने खेलकुद तथा मोडल, कलाकारिता, पत्रकारिता इत्यादि क्षेत्रमा लागेका व्यक्तिहरूका लागि मान सम्मानको स्थिति पनि प्राप्त हुने देखिन्छ। अब लागौँ वृष राशि भएका व्यक्तिहरूका लागि के कस्तो स्थिति छ त भदौको महिना के कस्ता सावधानीहरू अपनाउँदा राम्रो हुनेछ। वृष राशि भएका व्यक्तिहरूले शुक्र ग्रहको प्रभावले गर्दा अर्थात् वृष राशि भएका व्यक्तिहरूको राशि स्वामी शुक्र भएको हुनाले पनि शुक्र ग्रहको प्रभावले धन प्राप्तिबाट यो महिना सुरु हुने देखिन्छ। तर मध्यतिर गएर भने केही धन प्राप्तिका मार्गहरू रोकिन सक्नेछन्। भौतिक सुख प्राप्ति हुने देखिन्छ भने भोग विलासितामा समय व्यतीत हुनेछ। यो महिना राजनीति गर्ने व्यक्तिहरूका लागि, सरकारी ओहदामा रहने र फेसन डिजाइन इत्यादि मोडलिङ क्षेत्र अथवा लत्ता कपडाको व्यापार गर्ने, स्टेसनरी व्यापार गर्ने व्यक्तिहरूका लागि भने राम्रो शुक्रको प्रभाव रहेको छ। लाभको स्थिति छ भने पहिलेदेखि रोकिएका पैसाहरू पनि आउन सक्ने सम्भावना देखिन्छ। कुटुम्ब ससुरालीको तर्फबाट पनि सहयोग प्राप्त हुने देखिन्छ भने बोलीमा मिठास आउने देखिन्छ, जसले गर्दा शत्रुहरूलाई पनि आफ्नो पक्षमा डोर्याउन सकिनेछ। चतुर्थ स्थानमा रहेको सूर्य बुधादित्य योगले राजयोग बनाएको छ। आफ्नो शक्तिको भरपूर सहयोग गर्ने र सदुपयोग गर्ने समय पनि रहेको छ। तथापि सरकारी ओहदामा रहेका व्यक्तिहरूका लागि भने जागिर तथा पदको चिन्ता रहने स्थिति आउनेछ। सामान्य डर त्रासको स्थिति भए तापनि घर, भवन, जग्गा जमिनको कारोबार गर्दा केही सावधानी अपनाउनु पर्ने खालको समय रहेको छ। मातृपक्षको सहयोग भरपूर रहनेछ। मंगल ग्रहको प्रभाव सप्तम र द्वादश स्थानको मालिक भएर एकादशमा बसेको भए तापनि राम्रो फल दिने खालको देखिन्छ। विद्या बुद्धिमा प्रगति हुनेछ भने विद्यार्थी वर्गका लागि पढाइमा नयाँ खोजको आविष्कारको समय पनि रहेको छ। आय आम्दानीहरू बढ्ने देखिन्छ भने प्रेम सम्बन्ध प्रगाढ हुने स्थिति रहेको छ। लगानी तथा पार्टनरीको व्यापार व्यवसायमा लगानी तथा पार्टनरसँगको समन्वयात्मक कार्यमा पनि भाग्यमा लाभ हुने स्थिति आइरहेको छ भने कार्यमा सफलता प्राप्त हुनेछ। साहस पराक्रम बन्ने देखिन्छ भने सेना, पुलिस, अग्नि जन्य क्षेत्रहरूमा काम गर्ने व्यक्तिहरूलाई पदोन्नतिको स्थिति देखिन्छ। लाभ बढ्ने देखिन्छ। वाणीमा निखारता आउने देखिन्छ भने ज्योतिष तथा पत्रकार, शिक्षकको क्षेत्रमा काम गर्ने व्यक्तिहरू, कलाकारिताको क्षेत्रमा काम गर्ने व्यक्तिहरूदेखि लिएर शैक्षिक क्षेत्रबाट पनि मनज्ञ लाभहरू प्राप्त हुने देखिन्छ भने यस क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि पनि नयाँ अवसरको समय आएको छ। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूले यो महिनामा के कस्ता सावधानीहरू अपनाउँदा राम्रो हुन्छ त यस विषयमा चर्चा गरौँ। शुक्र ग्रह लग्नमा भएको हुनाले विद्यास्थानको मालिक र द्वादश स्थानको मालिक पनि भएको हुनाले प्रेम सम्बन्ध सफल हुने देखिन्छ। विद्याको स्थानबाट प्रेमलाई हेरिरहेको हुनाले र विद्या बुद्धि नयाँ तरिकाले खर्च हुने पनि देखिन्छ, अर्थात् विद्या बुद्धिको क्षेत्रमा खर्च बढ्न सक्ने सम्भावना पनि देखिन्छ भने प्रेम प्रेमिकाका लागि केही खर्च बढ्ने सक्ने सम्भावना पनि देखिन्छ। भौतिक सुख विलासितामा खर्च पनि बढ्न सक्नेछ। मन चञ्चल रहनेछ भने शत्रुमाथि विजय प्राप्त हुने योग रहेको छ। बोलीको प्रभावले र बोलीको लालित्यताले गर्दाखेरि कार्यमा सफलता प्राप्त हुनेछ र सूर्य तृतीय भावमा स्वगृही छ र साथमा बुध पनि बसेको छ। बुधादित्य योग भएको हुनाले पराक्रम अवश्य नै बढ्ने खालको योग रहेको छ भने बुधादित्यको योग र अर्थात् राजयोगको क्रमले गर्दाखेरि कार्यक्षेत्रमा जोस जाँगर बल हिम्मत बढ्नाले आँटेका कार्यहरूमा सफलता प्राप्त हुने देखिन्छ। सरकारी जागिरी व्यक्तिहरूका लागि भने लाभै लाभको स्थिति देखिन्छ। दाजुभाइको सहयोगले दीर्घकालीन कार्यको सुरुवात हुने देखिन्छ। ठूलो लगानी गरिरहेका व्यक्तिहरू अथवा लगानी गर्न इच्छुक भएका व्यक्तिहरूले भने केही ध्यान दिनुपर्ने स्थिति छ। बिचौलियाहरूको फन्दामा पर्न सक्ने सम्भावना देखिन्छ भने सट्टापट्टा, राजनीति, ठेक्कापट्टा इत्यादि गर्ने व्यक्तिहरूका लागि समय सामान्य खालको देखिन्छ। पदोन्नति हुने स्थितिहरू सरकारी जागिरीहरूका लागि प्रशस्त देखिन्छ। ठूलो जिम्मेवारी आउन सक्नेछ भने धर्म कर्ममा मन जाने स्थिति छ। अग्रजहरूको सेवा गर्ने मौका मिल्ने देखिन्छ भने अभिभावकहरूको सरसल्लाहबाट अगाडि बढ्दा निकै राम्रो हुने स्थिति छ। आफ्नो विवेक प्रयोग गरेर अरूबाट काम लिनुपर्ने समय छ भने समाजमा आफ्नो प्रभाव बढ्ने देखिन्छ। मंगलको प्रभावले मनमा असन्तुष्ट अथवा पछुतोपन आउन सक्नेछ। सेना, पुलिस तथा आगोजन्य, विद्युतजन्य र साहसिक कार्यमा लागेका व्यक्तिहरूका लागि अथवा ढुङ्गा, माटो, खनिजजन्य पदार्थ अथवा निर्माण सामग्रीको व्यापार गर्ने व्यवसायहरूका लागि भने अलि सजग भएर कारोबार गर्नुपर्ने स्थिति देखिन्छ। प्रेम सम्बन्ध सफल रहनेछ भने वैवाहिक जीवनमा सामान्य उतार चढाव आउन सक्नेछ। तथापि मिथुन राशि भएका व्यक्तिहरूका लागि भने कारोबार गर्दाखेरि केही सजगता भए तापनि स्वास्थ्यका क्षेत्रमा पनि सुधार नै रहने देखिन्छ। कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूका लागि सूर्य बुधादित्य योग रहन गएको छ द्वितीय स्थानमा, जसको प्रभावले गर्दा एउटा सामान्य रूपमा राजयोग पनि बनिरहेको छ। राजयोगको प्रभावले गर्दा यो महिनाको सुरुवात धन प्राप्तिबाट हुने देखिन्छ। नयाँ नयाँ काम र जोस जाँगरहरू आउने देखिन्छ भने बोलीमा खरोपन आउनेछ। बोलीबाट आफ्ना आफन्त तथा कुटुम्बहरूलाई टाढा बनाउन, टाढा भएका कुटुम्बहरूलाई नजिक बनाउने समय रहेको छ। तथापि केही कटुता पनि यथावत नै रहनेछ। आर्थिक सहयोग गर्ने व्यक्तिहरू बढ्नेछन्। 16 गते भन्दा अगाडि तृतीय स्थानको मालिक र द्वादश स्थानको मालिक भएर बुध पनि धनस्थानमा सूर्य बुधादित्य योग बनाइरहेको छ। खर्च कम हुने देखिन्छ भने ससुरालीको सहयोग पनि भरपूर रहनेछ। पराक्रम बढ्ने देखिन्छ भने मंगलको प्रभावले भाग्य बलियो हुने पनि देखिन्छ। विद्यास्थानको मालिक भएको हुनाले पनि विद्यार्थी वर्गमा नयाँ हौसला, जोस, जाँगरहरू बढेर आउने देखिन्छ। प्रगति उन्नतिको समय रहेको छ भने पढाइको क्षेत्रमा मनज्ञ लाभ हुने पनि देखिन्छ। सन्तानबाट उपहार प्राप्त हुने देखिन्छ भने सुख पनि प्राप्त हुनेछ। सन्तानहरूबाट सन्तुष्टि प्राप्त हुनेछ। दाजुभाइसँगको सम्बन्ध बिग्रिएको थियो भने सुधार गर्ने समय रहेको छ। शत्रुमाथि विजय प्राप्त हुने समय रहेको छ। दाम्पत्य जीवनमा सफलता प्राप्त हुने देखिन्छ भने प्रेम प्रेमिकाको क्षेत्रमा पनि बिग्रिएको सम्बन्धलाई सुधार गर्ने समय रहेको छ। आफ्नो बोलीमा लालित्यता तथा मिठास ल्याउनु पर्नेछ। लेखन, सम्पादन, व्यापार व्यवसायमा लागेका व्यक्तिहरूका लागि समय भने राम्रो नै मान्नुपर्छ। डर त्रास हटेर जानेछ भने मनमा जोस जाँगर आउनेछ। सामान्य राम्रो कामको लागि विभिन्न बाटाहरू प्राप्त हुनेछन्। नयाँ कामका लागि केही खर्च बढ्ने देखिन्छ भने वैदेशिक रोजगारका मामिलामा लागेका व्यक्तिहरू, वैदेशिक रोजगारमा लागेका व्यक्तिहरूका लागि भने यो समय लाभप्रद नै देखिन्छ। कार्यमा सफलता प्राप्त हुने देखिन्छ भने केही लगानीहरू उठ्ने देखिन्छ। अर्थात् पहिला लगाएका लगानीहरूबाट केही शिथिल भएको व्यापार तथा आर्थिक क्षेत्र अहिले भने केही राम्रो हुनेछ। 16 गतेपछि पराक्रम बढ्ने देखिन्छ भने शत्रुहरूबाट केही लाभ पनि हुने देखिन्छ। नसोचेको स्थानबाट लाभ प्राप्त होला। शुक्र ग्रह आफ्नो राशिमा प्रवेश गरेको हुनाले खर्च रोकिएर जानेछ भने आम्दानी बढ्नेछ। नयाँ जागिर व्यवसायको थालनी हुनेछ भने पार्टनरीमा काम गर्ने व्यक्तिहरूका लागि विश्वास बढेर जाने देखिन्छ।
सम्बन्धमा प्रगाढ आउनेछ भने भोग विलासितामा मन जानेछ। र कर्कट राशि भएका व्यक्तिहरूका लागि पूर्व दिशा तपाईको लागि शुभ दिशा रहेको छ भने शुभ अङ्क तपाईको लागि 4 रहन गएको छ। शुभ रङ तपाईको लागि सेतो रङ रहन गएको छ। सोमबारको दिन तपाईलाई राम्रो बारको रूपमा लिन पनि सकिन्छ। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूका लागि भदौको महिना के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। सिंह राशि भएका व्यक्तिहरूले के कस्ता सावधानी अपनाउनु पर्छ, अब चर्चातर्फै लागौं। सिंह राशि आफ्नै राशि अर्थात् आफ्नै स्वगृह भएर सूर्य ग्रह लग्नमा सूर्य बुधादित्य योग भएर बसिरहेको छ। अर्थात् लग्नमा सूर्य बुधादित्य योगको प्रभावले गर्दा महिनाको सुरुवात कार्य सफलताबाट र प्रेममा देखिएको खटपटलाई साम्य बनाउन तर्फबाट सुरुवात हुनेछ। आक्रामक शैलीमा कार्य र व्यवहार बन्ने हुनाले समाजमा उदाहरणीय बन्न सकिनेछ। रोकिएका कार्यहरूबाट सफलता प्राप्त हुने देखिन्छ भने बोलीको प्रभाव बढ्नेछ। शत्रुमाथि विजय प्राप्त हुनेछ। प्रेम सम्बन्ध पनि प्रगाढ हुने देखिन्छ भने आफ्ना आफन्तसँगको सम्बन्ध पनि राम्रो बन्दै जानेछ। सम्बन्धमा सुधार आउनेछ। सरकारी पद प्रतिष्ठा तथा उच्च पदमा बसेका व्यक्तिहरूका लागि नयाँ जिम्मेवारी प्राप्त हुने योग रहेको छ। उच्च पदस्थ कर्मचारी तथा साहसिक कार्य गर्नेहरूका लागि दाजुभाइको सहयोगको अपेक्षा गरे अनुरूपको प्राप्त नहोला। धार्मिक कार्यमा मन जानेछ। राज्यका तर्फबाट भने सहयोग हुनेछ। मुद्दा मामिलामा जित हासिल हुने देखिन्छ भने आध्यात्मिक तथा धार्मिक व्यक्तिका लागि केही सङ्कटको स्थिति रहेको छ। हात हतियार, मेसिन, औजार, अग्नि, बिजुली, करेन्ट जन्य वस्तुहरूको व्यापार व्यवसाय गर्ने अथवा त्यस सम्बन्धमा जागिर गर्ने व्यक्तिहरूका लागि भने केही सजग हुनुपर्ने स्थिति देखिन्छ। व्यक्तिगत रूपमा सचेत भएर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। यसको प्रभाव स्वास्थ्यमा पर्न जाने पनि देखिन्छ। आफन्त कुटुम्बसँगको सम्बन्ध पनि राम्रो हुने स्थिति रहेको छ भने आफ्नो शक्तिको सही सदुपयोग गर्ने स्थिति देखिन्छ। वाणीमा निखारता आउने देखिन्छ भने लेखन, साहित्य सम्पादन, तन्त्र मन्त्र शिक्षण, ड्राइभर इत्यादि पेसा व्यवसायमा लागेका व्यक्तिहरूका लागि समय राम्रो छ। तथापि आफ्नो बोली र व्यवहारमा निकै ध्यान दिनुपर्ने स्थिति छ। शत्रु आइलाग्न सक्नेछन्। अरू महिना भन्दा पनि यो महिना आम्दानी बढेर जाने देखिन्छ भने वैदेशिक रोजगारमा लागेका व्यक्तिहरूका लागि पनि यो समय आम्दानी गर्नका लागि स्रोतहरू खुल्ने समय रहेको छ। प्रेम तथा दाम्पत्य जीवन निकै राम्रो र प्रगतिमय हुने देखिन्छ। नयाँ सम्बन्धहरूमा रहन सकिनेछ भने सवारी साधनमा हिँड्दा डुल्दा अथवा चाहिँ यात्रा गर्दा केही सामान्य रूपमा खर्च बढ्न सक्ने स्थिति छ। त्यसैले ध्यान दिनु नै उपयुक्त हुने देखिन्छ। सिंह राशि भएका व्यक्तिहरूका लागि रातो कलर तपाईको भाग्यमानी कलर अर्थात् तपाईलाई सफल बनाउने कलरको रूपमा अर्थात् रङको रूपमा रहेको छ भने तपाईको पूर्व दिशा उत्तम दिशा अर्थात् कार्य सफल बनाउने दिशा रहेको छ भने तपाईको अङ्क 5 अङ्क तपाईलाई शुभ अङ्क हुनेछ भने तपाईलाई आइतबार शुभ बार हुनेछ। कन्या राशि। कन्या राशि समग्रमा हेर्नु पर्दाखेरि मध्यम खालको त्यति राम्रो देखिँदैन। कन्या राशि भएका व्यक्तिहरूका लागि के कस्तो छ, के के कुरामा सजगता अपनाउनु पर्छ त चर्चातर्फ लागौँ। कन्या राशिको लग्न स्थानमा रहेको अर्थात् लग्न स्थानको मालिक बुध र बुध पनि द्वादश स्थानमा गएर सूर्यसँग बसेर सूर्य बुधादित्य योग बनाएको छ। हुन त यो योग राम्रो राजयोग पनि मानिन्छ, तर पनि खराब स्थानमा भएको हुनाले अनेक तरहका खर्चहरूलाई रोक्ने भए तापनि खर्चहरूले नै गर्दा आर्थिक सङ्कट पनि आउन सक्ने स्थिति देखिन्छ। अनावश्यक झमेलामा फस्न सक्ने सम्भावना पनि देखिन्छ भने यो महिनामा पैतृक सम्बन्धमा रहेका लागि पैतृक सम्बन्धका लागि खर्च गर्नुपर्ने स्थिति अथवा खर्च बढ्ने स्थिति देखिन्छ। वैदेशिक सफलता मिल्ने देखिन्छ भने लामो तथा छोटो यात्राका योगहरू पनि बनिरहेका छन्। यात्रा सफल हुनेछ र रमाइलो खालको यात्रा हुने देखिन्छ। स्वास्थ्यका लागि भने केही सावधान हुनुपर्ने देखिन्छ। खानपानदेखि लिएर आफ्नो व्यवहार बोलीदेखि लिएर रिसलाई पनि कन्ट्रोल गर्नुपर्ने अवस्था आउने देखिन्छ। शैक्षिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि अथवा शिक्षक, ड्राइभर, तन्त्र मन्त्र, विद्या बुद्धि इत्यादिले काम लिने व्यक्तिहरूका लागि समय राम्रो आउन सक्ने देखिन्छ। इच्छा शक्ति बढेर जानेछ भने 16 गते पछाडि बुधको राशि परिवर्तनले राम्रो गराउन सक्ने देखिन्छ। आर्थिक लाभका मार्गहरू रोकिएका ठाउँबाट पनि स्रोतहरू खुल्दै जानेछन् भने सम्पूर्ण कार्यहरूमा सुधार हुँदै जाने देखिन्छ। सूर्य ग्रहको प्रभावले रोकिएका कार्यहरूबाट सम्पूर्ण रोकिएका कार्यहरूबाट पनि लाभ प्राप्त हुनेछ। साथीभाइबाट पनि हौसला र साहस मिल्नेछ भने सरकारी पद उच्च पदमा बसेका साहसिक कार्य गरिरहेका व्यक्तिहरूले केही सावधानी अपनाउनु पर्नेछ, किनकि आर्थिक कारणले गर्दा विवाद आउनु पर्नेछ र पदको चिन्ता रहन सक्ने देखिन्छ। सेना, पुलिस, राजनीति तथा सामाजिक धार्मिक अध्ययन इत्यादि क्षेत्रमा लागेका व्यक्तिहरूका लागि भने राम्रो देखिँदैन। मङ्गल ग्रहको प्रभावले प्रेम तथा वैवाहिक क्षेत्रमा अथवा चाहिँ व्यापारिक क्षेत्रमा काम गरिरहेका व्यक्तिहरू अथवा पार्टनरमा काम गरिरहेका व्यक्तिहरूको सम्बन्धमा अविश्वास ल्याउन सक्ने देखिन्छ। आपसी तालमेल नमिल्दाखेरि घाटा बेहोर्नु पर्ने देखिन्छ। शुक्र ग्रह केन्द्रमा बसेको छ, भाग्यस्थानको मालिक भएर बसेको हुनाले धर्म कर्ममा मन जाने देखिन्छ भने भाग्य बढोत्तरी हुने देखिन्छ। पैतृक सम्पत्ति वा पितासँगको विवाद भने समस्या सामान्य भएर जाने देखिन्छ अथवा पितासँगको सम्बन्ध निकै राम्रो र प्रगाढ भएर जाने देखिन्छ। कन्या राशि भएका व्यक्तिहरूका लागि कन्या राशि भएका व्यक्तिहरूका लागि शुभ रङको रूपमा हरियो रङ रहन गएको छ भने तपाईको उत्तर दिशा शुभ दिशा रहन गएको छ र तपाईको लागि बुधबार शुभबार रहन गएको छ भने 6 अङ्क शुभ अङ्क रहन गएको छ। तुला राशि। तुला राशि भएका व्यक्तिहरूका लागि के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। तुला राशि भएका व्यक्तिहरूले के कस्ता सावधानीहरू अपनाउनु पर्छ र के कस्ता कार्यहरूमा अगाडि बढ्दा राम्रो हुनेछ त यसतर्फ लागौँ। तुला राशि भएका व्यक्तिहरूका लागि आयस्थानको मालिक सूर्य स्वगृही छ। सूर्यको साथमा बुध बसेको हुनाले आयस्थानमा बुधादित्य योग अर्थात् बुधादित्य राजयोग बनेको छ, जसको प्रभावले गर्दा कार्यमा सफलता मिल्ने देखिन्छ भने कार्यको क्षेत्रबाट सन्तुष्टि भने त्यति प्राप्त हुने छैन, तथापि आम्दानी बढ्नेछ, क्रोधी भइनेछ भने वैदेशिक यात्रामा लागेका व्यक्तिहरू आफूभन्दा माथि उठ्नेछन् र त्यसको आरिस गर्न मन लाग्ने स्थिति आउन सक्नेछ र वैदेशिक यात्रामा लागेका व्यक्तिहरूका लागि भने सफलताको समय रहेको छ। राजनीतिमा लागेका व्यक्तिहरू, समाजसेवामा लागेका व्यक्तिहरू, धर्म कर्म गर्न खोज्ने र सरकारी ओहदामा रहेका व्यक्तिहरू, उच्च पदस्थ व्यक्तिहरूका लागि भने अलि सावधानी अपनाउनु पर्नेछ। आफ्ना साना कमजोरीहरूलाई मुख्य विषय बनाएर वाद विवाद हुन सक्ने सम्भावना देखिन्छ। विद्यार्थी वर्गमा भने परिश्रम र मेहनत अलि बढी नै गर्नुपर्ने स्थिति आउनेछ भने माया प्रेम तथा वैवाहिक जीवनमा भने केही खटास हुन सक्नेछ, जसको प्रभावले गर्दाखेरि केही मेहनत गर्नुपर्नेछ र मन पनि खिन्न हुने स्थिति आउन सक्नेछ। नेतृत्व तथा उच्च पदमा रहेका व्यक्तिहरूका लागि भने राम्रो स्थिति छ, नयाँ जिम्मेवारी आउन सक्नेछ। आफन्तको भरपूर सहयोग मिल्ने देखिन्छ भने मेसिनरी, हात हतियार, औजार सम्बन्धी क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि राम्रो समय रहेको छ। लगानी गर्ने समय रहेको छ भने लगानीबाट भरपूर लाभ पनि मिल्नेछ। नयाँ लगानीका लागि समय एकदमै राम्रो रहेको देखिन्छ। विद्युत, अग्नि, जमिनजन्य पदार्थहरूको व्यापार व्यवसाय तथा त्यस क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो देखिन्छ। गणितीय हिसाब गर्ने व्यक्तिहरू, केसियर, बैंकिङ क्षेत्रमा काम गर्ने, वित्तीय संस्थामा काम गर्ने व्यक्तिहरू अथवा चाहिँ एकाउन्टेन्टको काम गर्ने, सिए इत्यादिहरूको व्यक्तिहरूका लागि भने केही आर्थिक लाभ अथवा पदोन्नति भए तापनि सजग रहनुपर्नेछ। आरोप प्रत्यारोपको समय रहेको छ। दाम्पत्य जीवनलाई राम्रो बनाउनका लागि 15 गते पछि मात्रै केही समय सही रहेको देखिन्छ भने बोलीमा सामान्य ध्यान दिनुपर्ने देखिन्छ, मिठास ल्याउनु पर्ने देखिन्छ। आफन्त तथा परिवारबाट झैझगडाको सामना गर्नुपर्ने देखिन्छ भने प्रेममा टकराव नआउनका लागि बोलीमा मिठास ल्याउनु पर्ने स्थिति रहेको छ। लगानीको क्षेत्र भने विवाद आउन सक्नेछ, लगानी भने व्यर्थमा जान सक्ने सम्भावना पनि अत्याधिक देखिन्छ। त्यसैले सावधान भएर अगाडि बढ्नु नै उपयुक्त देखिन्छ। तुला राशि भएका व्यक्तिहरूका लागि समय मध्यम खालको भए तापनि तपाईहरूका लागि सेतो कलर उत्तम कलर अर्थात् राम्रो अथवा भाग्यमानी रङ रहन गएको छ भने 7 अङ्क शुभ अङ्क रहन गएको छ। तपाईको शुक्रबार शुभ बार रहन गएको छ भने पूर्व दिशा तपाईका लागि शुभ दिशा रहन गएको छ। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूले के कस्ता सावधानीहरू अपनाउनु पर्छ र के कस्ता कुराहरूको लाभ हुनेछ यस विषयमा चर्चा परिचर्चा गरौँ।
कर्मस्थानमा सूर्य स्वगृही भएर सूर्यका साथमा बुध बसिरहेको छ। बुधले सूर्य बुधादित्य योग बनाइरहेको छ। यो राजयोग कर्मस्थानमा भएका हुनाले केही घमण्ड बन्न सक्ने पनि देखिन्छ, किनकि लग्नको मालिक मंगल ग्रह पनि हो। यसले गर्दा केही घमण्ड बन्न सक्नेछ, सन्काहापन आउन सक्ने सम्भावना पनि देख्न सकिन्छ भने कार्यका क्षेत्रमा सफलता मिल्नेछ। पितासँगको द्वेष र चाहिँ झगडाहरूलाई सामना गर्न सक्ने शक्ति प्राप्त हुनेछ र त्यस्ता झगडाहरूबाट भने आफूलाई नै लाभ हुने देखिन्छ। पैतृक सम्पत्तिमा भएको विवाद साम्य भएर जाने स्थिति देखिन्छ भने पितृका तर्फबाट अर्थात् पिताका तर्फबाट भरपूर सहयोग प्राप्त हुनेछ। पैतृक सम्पत्तिमा विवाद थियो भने पनि समाप्त भएर जाने स्थिति रहेको छ। सरकारी पद ओहदामा रहेका अथवा राजनीतिमा लागेका व्यक्तिहरूका लागि समय राम्रो देखिन्छ। नयाँ जिम्मेवारी आउन सक्नेछ भने राज्यका तर्फबाट मुद्दा मामिलामा जित हासिल हुने देखिन्छ। शत्रु पराजित हुनेछन् भने राज्यबाट सहयोग प्राप्त हुनेछ। घर निर्माण व्यवसायमा लागेका अथवा चाहिँ जग्गा जमिनको व्यापार गर्ने, व्यवसाय गर्ने, ढुङ्गा, खनिज, माटो इत्यादि जन्य पदार्थहरू व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि भने केही सावधानी अपनाउनु पर्ने देखिन्छ। आर्थिक लाभ भए तापनि झैझमेलाको स्थिति आउन सक्नेछ। कार्यमा सफलता मिले पनि केही घमण्डताका कारणले गर्दा केही महत्त्वपूर्ण कार्यहरू गुमाउनु पर्ने स्थिति आउनेछ। लग्नको मालिक मङ्गल हुनाले पनि घमण्ड बढ्ने देखिएको छ भने विद्यास्थानमा रहेकाले पनि विद्याबाट सन्तुष्टि मिल्ने देखिन्छ। सन्तानबाट भने केही भने जस्तो नहुने स्थिति आउन सक्नेछ। असमझदारी बढ्नेछ भने सन्तानसँग मनमुटाव हुन सक्ने सम्भावना पनि देखिन्छ। विद्यार्थी वर्गहरूका लागि भने पढाइका क्षेत्रमा अलि मेहनत गर्नुपर्ने स्थिति छ। ऋण रोगबाट छुटकारा पाउने समय भए तापनि सप्तमको मालिक अष्टम हुनाले पनि प्रेम सम्बन्ध त्यति राम्रो हुने देखिँदैन। तिक्तता आउन सक्नेछ भने बोलीमा मिठासता ल्याउनु पर्नेछ, संयमता अपनाउनु पर्नेछ। गीत, सङ्गीत, मोडलिङ इत्यादि फेसन डिजाइन, कलाकारिता, पत्रकारिताको क्षेत्रमा लागेका व्यक्तिहरूको समय भने आर्थिक लाभ गराउने खालको छ भने स्वास्थ्यमा भने केही सामान्य फेरबदल रहँदा मन खिन्न हुन सक्नेछ। तथापि कारोबार गर्दा ध्यान दिनुपर्ने स्थिति छ। आर्थिक कारोबारले केही लाभ भए तापनि स्वास्थ्यका लागि भने निकै ध्यान दिनुपर्ने स्थिति रहेको छ। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि रातो रङ शुभ रङ रहन गएको छ भने 8 अङ्क शुभ अङ्क रहन गएको छ। दक्षिणको दिशा तपाईको लागि शुभ दिशा, मङ्गलबार शुभबार रहनेछ। धनुराशि। धनुराशि भएका व्यक्तिहरूले के कस्ता सावधानी अपनाउनु पर्छ यो भाद्रपद महिना अर्थात् भदौ महिनामा के कस्तो छ त, आउनुहोस् चर्चातर्फ लागौँ। धनुराशि भएका व्यक्तिहरूको भाग्यस्थानमा अर्थात् नवम स्थानमा सूर्य बुधादित्य योग रहेको छ। धर्मकर्ममा मन जानेछ भने दिन दुखी गरिबहरूलाई सहयोग गर्ने मौका मिल्नेछ, जसबाट मन प्रसन्न रहनेछ र आफ्ना आफन्त तथा मान्यजनहरूबाट आशीर्वाद प्राप्त हुने देखिन्छ भने आफ्ना आफन्तजन अथवा अभिभावकको निर्देशनमा कार्य गर्नाले निकै राम्रो हुनेछ र कार्यमा सफलता मिल्नेछ। भाग्यमा वृद्धि हुने देखिन्छ भने बोलीमा रोकोपन आए तापनि बोल्दाखेरि अलि ध्यान दिनुपर्ने भए तापनि सरकारी पद तथा ओहदामा बस्ने व्यक्तिहरूका लागि आर्थिक लाभका मार्गहरू प्रशस्त भेटिने देखिन्छ। मन भने केही पाप कर्मतर्फ लाग्न सक्नेछ, सावधानी अपनाउनुहोला। राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूलाई राजनीतिक क्षेत्रबाट सहयोग मिल्ने देखिन्छ तथा साथीभाइहरूको सहयोग भरपूर रहनेछ, जसले रोकिएका कार्यहरूलाई सम्पन्न गर्नलाई सफल भइनेछ। घर, जग्गा, जमिन र माटोजन्य चिजहरूको व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि समय राम्रो देखिन्छ। केन्द्रमा मङ्गल पनि राम्रो फल दिने भएको हुनाले नेतृत्वदायक पदमा रहेका व्यक्तिहरूले अग्नि, विद्युत इत्यादि साहसिक कार्यहरू गर्ने, अस्त्र शस्त्र, मेसिनरी, औजार इत्यादिहरूको काम गर्ने, त्यस क्षेत्रको व्यापार गर्ने व्यक्तिहरूका लागि भने आर्थिक लाभ बढेर जाने देखिन्छ। स्वास्थ्यमा भने सामान्य पेट सम्बन्धी समस्या नरहला भन्न सकिँदैन। खानपानमा अति ध्यान दिनुपर्ने स्थिति देखिन्छ भने लेखन, प्रवचन, अधिवक्ता, वकिल, गायनको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि पदोन्नति तथा नयाँ कार्यको सुरुवात हुने देखिन्छ। भोगविलासितामा खर्च बढ्न सक्नेछ। शुक्र ग्रह पत्नी स्थानमा हुनाले पनि दाम्पत्य जीवनमा केही खटासयुक्त भए तापनि प्रेम सम्बन्ध भने प्रगाढ हुन सक्नेछ। टाढा हुँदाखेरि प्रेम सम्बन्ध राम्रो हुने र नजिक हुँदाखेरि केही खटासयुक्त हुने खालको स्थिति पनि देख्न सकिन्छ भने आफ्ना आफन्त अथवा चाहिँ नजिकका व्यक्तिहरूबाट टाढिन पर्ने स्थिति छ, जसले मनलाई खिन्न बनाउनेछ। पार्टनर तथा साथीभाइसँग मिलेर गरेको कारोबारमा फलदायी हुने देखिन्छ भने अनावश्यक झैझमेला पनि सामान्य सामना गर्नुपर्ने स्थिति नरहला भन्न सकिँदैन। आफ्ना अभिभावकको सरसल्लाह लिएर मात्रै अगाडि बढ्दा राम्रो हुनेछ। कुलदेवताको आशीर्वाद लिएर अगाडि बढ्नुहोला। धनुराशि भएका व्यक्तिहरूका लागि यो महिना यस्तो प्रकारको थियो भने धनुराशि भएका व्यक्तिहरूका लागि शुभ रङ पहेँलो रहन गएको छ भने शुभ दिशा उत्तरतर्फ रहन गएको छ र शुभ अङ्क 9 रहन गएको छ भने तपाईको लागि बिहिबार शुभ बार रहनेछ। मकर राशि। मकर राशि भएका व्यक्तिहरूका लागि के कस्तो छ त? आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। मकर राशि भएका व्यक्तिहरूले के कस्ता सावधानी अपनाउनु पर्नेछ, अब लागौँ यसतर्फ। सूर्य ग्रह अष्टमस्थ भएर बसेको छ, अर्थात् सूर्य बुधादित्य योग बनाएको छ, जसले रोगबाट मुक्त दिलाउने पनि देखिन्छ। स्वास्थ्यमा सुधार हुनेछ भने स्वास्थ्यका क्षेत्रमा प्रगति हुने देखिन्छ। 15 गतेसम्म बुध ग्रहको पनि राम्रो प्रभाव देखिनेछ स्वास्थ्यका क्षेत्रमा। चिसोबाट भने निकै सावधान हुनुपर्नेछ। जलजन्य चिजहरूबाट पनि टाढा रहनु नै उपयुक्त देखिन्छ। स्वास्थ्यको चिन्ता बढ्ने भए तापनि स्वास्थ्य राम्रो देखिनेछ। सरकारी पद ओहदामा रहेका व्यक्तिहरूका लागि भने चिन्ता बढ्न सक्नेछ। बैंकिङ कारोबार गर्ने व्यक्ति अथवा केसियर, एकाउन्टेन्टको हिसाब किताब गरिरहेको, सिए को क्षेत्रमा काम गरिरहेको, हर हिसाबको काम सम्हालिरहेका व्यक्तिहरूका लागि पनि सजग हुनुपर्ने स्थिति आउन सक्नेछ। अनावश्यक आरोप प्रत्यारोप आउन सक्ने देखिन्छ। आफ्ना आफन्त तथा शुभचिन्तकहरूले नपत्याउने स्थिति पैदा होला। तामाजन्य धातुहरूको व्यापार व्यवसायमा लागेका व्यक्तिहरूका लागि भने केही घाटा हुन सक्ने सम्भावना देखिन्छ। व्यापार भने आफन्तहरूलाई नगरेर बाहिरी मान्छेहरूसँग कारोबार उत्तम हुने देखिन्छ। आफ्नो बल विवेक प्रयोग गर्नुपर्ने समय रहेको छ। भ्रातृ स्थानमा बसेको मङ्गल दाजुभाइसँगको सम्बन्धमा सुधार ल्याउने जस्तो देखिन्छ, तर पनि पराक्रम भने एकदमै बढाएर लैजानेछ भने वैदेशिक रोजगारमा लागेका अथवा चाहिँ दाजुभाइसँगको जुन मनमुटाव थियो त्यसलाई सुधार गर्ने मौका रहेको छ भने वैदेशिक रोजगारमा लागेका व्यक्तिहरूलाई पनि सुधारिने मौका आएको छ। जमिन जग्गा घर माटोजन्य सम्बन्धी कुनै पनि व्यापार व्यवसाय गर्ने व्यक्तिहरूले दाजुभाइको सरसल्लाह लिएर मात्र अगाडि बढ्दा राम्रो हुने देखिन्छ भने विद्युत, अग्नि, मेसिनरी, औजार देखि लिएर अग्निजन्य विद्युतहरू इत्यादिहरूको काम गर्ने व्यक्तिहरूका लागि सावधानी अपनाउनु पर्ने देखिन्छ। तथापि लाभको समय भने यथावत नै रहेको छ। महिनाको अन्त्यतिर धर्म कर्ममा मन जानेछ भने बुधको प्रभावले भाग्योदयको समय देखिन्छ। साहित्यिक तथा सांस्कृतिक क्षेत्रमा लागेका व्यक्तिहरू, कलाकारितामा लागेका, मोडल, फेसन डिजाइन इत्यादि क्षेत्रमा अथवा पत्रकारिता क्षेत्रमा लागेका व्यक्तिहरूका लागि मान सम्मान प्राप्त हुने देखिन्छ भने शुक्र ग्रहको प्रभावले गर्दा वस्त्रादि, गरगहनाहरू अथवा चाहिँ स्टेसनरीको व्यापार गर्ने व्यक्तिहरूका लागि अथवा श्रृङ्गार चिजहरूको व्यापार गर्ने व्यक्तिहरूका लागि शत्रुहरू वृद्धि हुन सक्ने सम्भावना देखिन्छ भने आइतबारको दिन तपाईले माछा मासु, लसुन प्याज नखाइदिँदा एकदमै राम्रो हुन सक्ने सम्भावना पनि देखिन्छ र जसका कारणले गर्दा मकर राशि भएका व्यक्तिहरूका लागि लाभप्रद समय रहेको छ। मकर राशि भएका व्यक्तिहरूका लागि छिर्के मिर्की अथवा कालो रङको वस्तु अथवा कालो रङ तपाईको लागि शुभ रहनेछ भने तपाईको लागि पश्चिम दिशा शुभ दिशा रहनेछ र 1 अथवा 0 तपाईको लागि शुभ अङ्क रहनेछ भने तपाईले शनिबारको दिन कुनै राम्रा कामहरूको थालनी गर्नुभन्दा पनि पूर्व आफ्ना शनिदेवलाई अथवा आफ्ना इष्टदेवलाई स्मरण गर्न सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि के कस्तो छ त? आउनुहोस् सुरुवात गरौँ कुम्भ राशि भएका व्यक्तिहरूको राशिफलबाट। सप्तम स्थानमा स्वगृही सूर्य बुधादित्य योग रहेको छ। तथापि यात्रामा कठिनाई आउन सक्ने देखिन्छ भने महिनाको सुरुवात यात्राबाट नै हुन सक्ने सम्भावना देखिन्छ। प्रेम सम्बन्धमा खटास तथा टकराव आउन सक्नेछ। प्रेम सम्बन्धकै कारणले गर्दा विभिन्न कठिनाईहरूको सामना गर्नुपर्नेछ। बोलीमा ख्याल गर्नुपर्ने स्थिति देखिन्छ भने सोचे अनुरूपको काम सम्पन्न हुन नसक्ने रहेको छ। लामो यात्रा तथा खर्च बढ्ने खालका कामहरूमा अग्रसर भइनेछ। व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि पार्टनरसँगको सम्बन्ध पनि वाद विवाद युक्त बनाउनेछ भने तथापि बुधादित्य योग 16 गतिसम्म हुने भएको हुनाले बुधले साथ दिइरहेको अवस्था पनि देखिन्छ। राज्यको तर्फबाट सरकारी ओहदामा रहे उच्च पदस्थ व्यक्तिहरूको सरसहयोग प्राप्त हुनेछ भने प्रशासनिक क्षेत्रमा भने विजय हासिल हुनेछ। कार्यमा शीघ्रता प्राप्त हुने देखिन्छ। राम्रो आम्दानीको वातावरण हुनेछ भने माथिल्लो तहका व्यक्तिहरूसँगको सम्बन्ध पनि बलियो भएर जानेछ। मान सम्मान प्राप्त हुने देखिन्छ भने ठेकेदारी, सट्टापट्टा, जग्गा जमिनको कारोबार गर्ने व्यक्तिहरूका लागि पनि राम्रो समय रहेको छ। पैतृक सम्पत्तिको विवाद सुरु हुन सक्ने देखिन्छ। मङ्गल ग्रहको प्रभावले गर्दा आफन्तसँग मिलन भए तापनि केही मनमा अमिलोपन रहिरहने देखिन्छ। सेना, पुलिस, अग्नि, ऊर्जाजन्य क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि सजग हुनुपर्ने समय रहेको छ भने शत्रुले प्रहार गर्न सक्नेछ। स्वास्थ्यका क्षेत्रमा त्यति राम्रो देखिँदैन। आम्दानी बढे तापनि स्वास्थ्य भने बिग्रिँदै जाने समय रहेको छ। 17 गते पछाडि लेखन व्यवसाय र प्रवक्ता इत्यादि क्षेत्रमा काम गरिरहेका व्यक्तिहरूका लागि आफ्नो व्यवसायमा आत्मसम्मान प्राप्त हुने देखिन्छ भने तान्त्रिक व्यक्तिहरूका लागि, धार्मिक व्यक्तिहरूका लागि, आध्यात्मिक व्यक्तिहरूका लागि धन प्राप्त हुने समय रहेको छ। शुक्र ग्रहको प्रभावले गर्दा राजनीतिक, मोडल, फेसन डिजाइन, पत्रकार इत्यादि क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि यो महिना त्यति उत्तम देखिँदैन। तथापि आफू सजग भएर अगाडि बढ्नुपर्ने स्थिति देखिन्छ। आफ्ना शत्रुहरू बढ्न सक्नेछन् भने केही अप्ठ्यारा स्थितिहरूको सामना पनि गर्नुपर्ला। तथापि आफू निडर भएर अगाडि बढ्नुभयो भने शत्रुमाथि तपाईँको विजय अवश्य प्राप्त हुनेछ। आफन्तको सरसहयोग भने निकै मजाले प्राप्त हुनेछ। आर्थिक क्षेत्रमा भने आफ्ना आफन्तहरूबाट टाढा रहेर कारोबार गर्दा नै उत्तम हुने देखिन्छ। कुम्भ राशि भएका व्यक्तिहरूले केही सावधानी अपनाउनु पर्दा शनिदेवको मन्त्र जप्ने, ओम सम शनिश्चराय नमः भन्ने मन्त्र जप्ने गरियो भने अवश्य पनि लाभ प्राप्त हुने देखिन्छ भने कुम्भ राशि भएका व्यक्तिहरूका लागि छिर्के मिर्के अथवा कालो रङ शुभ रङ रहन गएको छ भने 1 अथवा 0 उहाँको शुभ अङ्क रहन गएको छ र शनिबार शुभ बार रहन गएको छ। दिशाको कुरा गर्नुपर्दा पश्चिम दिशा शुभ दिशा रहन गएको छ। अब लागौँ अन्तिम राशि मीन राशितर्फ। मीन राशि भएका व्यक्तिहरूका लागि के कस्तो छ त यो महिना, के कस्ता कार्यहरूमा सजगता अपनाउनु पर्नेछ? मीन राशि भएका व्यक्तिहरूका लागि मङ्गल लग्नमा गएर बसेको छ। लग्नको मङ्गल त्यो पनि बृहस्पतिको घरमा गएर बसेको छ। मङ्गल लग्नमा बसेको हुनाले केही घमण्डीपन, जिद्दीपन र एकोहोरेपन हुन सक्ने देखिन्छ, जसले गर्दा आफ्ना आफन्तहरू पनि टाढा हुन सक्ने देखिन्छ। काम गर्दाखेरि आक्रामक शैलीमा कार्य हुने देखिन्छ भने जसले गर्दा केही प्रेम सम्बन्ध अथवा चाहिँ आफ्ना आफन्त नजिकका व्यक्तिहरूसँगको सम्बन्ध त्यति राम्रो हुने देखिँदैन। तथापि पराक्रम भने बढेर जानेछ। मेसिन, औजार, हात हतियार, अग्निजन्य चिजहरूमा काम गर्ने व्यक्तिहरूका लागि भने शत्रु बढे तापनि आफ्नो बल पराक्रम बढ्नेछ र जसका कारणले गर्दा आफू सफल भइने देखिन्छ। विद्युतको क्षेत्रबाट अथवा अग्नि ऊर्जाको क्षेत्र, हात हतियारको क्षेत्रमा काम गर्ने व्यक्ति केही सजग हुनुपर्ने स्थिति रहेको छ। शत्रु वृद्धि हुन सक्नेछन् र शत्रु अथवा आफ्नै आफन्तबाट प्रहार हुन सक्ने सम्भावना पनि देखिन्छ। रिस बढेर जानेछ भने जसको कारणले गर्दा आफन्तहरू टाढिन सक्नेछन्। बुध षष्ठमस्थ भएर बसेको छ, जसमा सूर्य पनि साथमा बसिरहेको छ र सूर्य पनि साथमा भएको हुनाले पनि सूर्य बुधादित्य योग 16 गतेसम्म मात्रै रहेको छ, जसको प्रभावले गर्दा व्यापारमा वृद्धि हुनेछ भने आकस्मिक धनलाभहरू खुल्ने स्थिति देखिएको छ। ऋणबाट मुक्त हुने समय रहेको छ भने विभिन्न क्षेत्रबाट आर्थिक लाभका मार्गहरू प्रशस्त भएर जानेछन्। वैवाहिक जीवनमा भने केही सुधार देखिए तापनि केही खटासयुक्त जीवन भने यथावत नै रहने देखिन्छ। योभन्दा अगाडिका अर्थात् 16 गतेभन्दा अगाडिका दिनहरूमा सावधानी अपनाउनु पर्ने समय रहेको छ। स्वास्थ्य राम्रो हुनेछ। चिसोका कारणले गर्दा स्वास्थ्य केही फेरबदल आउन सक्नेछ, तथापि ध्यान दिनुपर्नेछ। जलजन्य पदार्थबाट भय हुने देखिन्छ भने टाढा नै रहँदा राम्रो हुने देखिन्छ। अर्थात् जल अथवा चिसो चिजबाट बच्नुपर्ने स्थिति छ। आकस्मिक धनलाभका मार्गहरू प्रशस्त भेटिने देखिन्छ भने आर्थिक क्षेत्र बलियो भएर जानेछ। लटरी चिट्ठा पर्न सक्ने सम्भावना अत्याधिक देखिन्छ। सूर्य बुधादित्य योगको प्रभावले गर्दा रोगबाट र ऋणबाट पनि मुक्त हुने, छुटकारा हुने समय रहन गएको छ। शुक्र ग्रहले धर्मकर्ममा मन जाने देखिन्छ भने दीनदयालु तथा दुखीहरूको सहयोग गर्ने मौका मिल्नेछ। दिदीबहिनीहरूसँगको सम्बन्ध सुधार हुने देखिन्छ भने भ्रातृपक्षको तर्फबाट सहयोग प्राप्त भए तापनि मनमा केही कटुसता अवश्य पनि आउने देखिन्छ भने कलाकारिता, मोडल, फेसन डिजाइन, लत्ता कपडा, स्टेसनरीको क्षेत्रमा काम गर्ने व्यक्तिका लागि निकै राम्रो समय रहेको छ भने सामान्य कहिलेकाहीँ भने मनमुटावयुक्त अर्थात् पति पत्नी बीचको तनाव हुन सक्नेछ र प्रेम प्रेमिका बीचको मनमुटावले केही महत्त्वपूर्ण कार्यहरूलाई गुमाउनु पर्ने स्थिति नआउला भन्न सकिँदैन। मीन राशि भएका व्यक्तिहरूले केही सावधानी अपनाउनु पर्नेछ भने तपाईहरूको समय मध्यम नै देखिन्छ। सम्पूर्ण राशि भएका व्यक्तिहरूले आफ्नो कर्ममा विश्वास गरेर अगाडि बढ्नु नै उपयुक्त देखिन्छ। तथापि भाग्य भनेको एउटा मार्गदर्शक हो जसले चाहिँ बाटो देखाउने काम गरिरहेको छ भने कर्म भनेको आफू हिँड्ने काम हो। त्यसैले आफू हिँड्ने कामलाई नै ध्यान दिनु न उपयुक्त देखिन्छ। यसरी भदौ महिनाको राशिफल यहीँ समाप्त हुन्छ र तपाईलाई राशिफल कस्तो लाग्यो, के कति मिल्यो, के कति मिलेन अथवा कस्तो तरिकाले प्रस्तुत गर्दाखेरि राम्रो हुन्छ, हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। यदि कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, तपाईलाई ज्योतिष तथा वास्तु सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन्, तपाईलाई कुनै पनि समस्याहरू छन् भने पनि हामीलाई स्क्रिनमा दिएका नम्बरहरू 9844777110 र 9821449496 यी दुईवटा नम्बरहरूमा फोन सम्पर्क गर्नुभयो भने अवश्य पनि हामीलाई प्रत्यक्ष भेट्नुहुनेछ र प्रत्यक्ष लाभ लिन सक्नुहुनेछ भन्दै म ज्योतिष आचार्य गोविन्द पाण्डे पनि आजको बसाइबाट बिदा हुन्छु। हस्त नमस्ते।